नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। ब्यास नगरपालिकाको 30औं स्थापना दिवस मनाइयो। जनप्रतिनिधि एवं कर्मचारीहरू सेवाभावका साथ काम गर्नुपर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। भानु साहित्यिक उद्यानको पूर्ण बैठक सम्पन्न। चुदिरम्गालाई साहित्यिक पर्यटकीय स्थल बनाउनु पर्ने वक्ताहरूको भनाई। अस्थायी कर्मचारीलाई स्थायी बनाउँदै भातगाउँ करादी खानेपानी तथा सरसफाई उपभोक्ता समिति। गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गगनगौडाको आयोजनामा सडक दुर्घटना व्यवस्थापन सम्बन्धी नमुना अभ्यास कार्यक्रम गरियो। र जग्गा प्रशासन तथा लिखत पारितको शतवार्षिकीको अवसरमा मालपोत कार्यालय तनहुँले कार्यालय परिसरमा सरसफाई। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाल दुई ठूला शक्तिशाली राष्ट्रको बीचमा रहेकाले मुलुकलाई जोगाएर जानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। ब्यास नगरपालिकाको 30औं स्थापना दिवसको अवसरमा बिहिबार दमौलीमा आयोजित कार्यक्रममा वरिष्ठ नेता पौडेलले सो भनाई व्यक्त गर्नुभएको हो। राजनीतिक ठिक राख्नका लागि प्रतिगमनबाट देशलाई बचाउनका लागि गठबन्धन बनेको पौडेलले बताउनुभयो। केपी ओलीलाई बलियो बनाएर प्रतिगमन ल्याउन खोजिएको बताउँदै उहाँले आगामी निर्वाचनमा प्रतिगमन विरोधी शक्ति विजय हुनुपर्ने बताउनुभयो। पौडेलले गठबन्धनमा हैसियत अनुसार भाग लिएर गठबन्धनलाई जोगाउनु पर्ने दायित्व रहेको दावी गर्नुभयो। पौडेलले आफू तनहुँमा विकास निर्माणको काम गरे पनि कुतर्क गरेर नकारात्मक हल्ला फिजाइको पौडेलले बताउनुभयो। चिया पसल र चोक चोकमा नकारात्मक कुरा गरेर आफ्ना विरुद्ध विभिन्न व्यक्तिहरू लागेको पौडेलको आरोप लगाउनुभयो। अबको विकास, रोजगारी र आमदानीको वृद्धि गर्नु रहेको उहाँको भनाइ छ।
यो राष्ट्रको स्वतन्त्रता बचाउने हामी नेपाली एउटा सानो चेपुवामा दुईतिरका महाशक्तिहरूको माझमा पृथ्वीनारायण शाहले भने जस्तो एउटा अक्करमा फलेको तरुल जस्तो दुईटा ढुङ्गाको चेपुवामा परेको यस्तो अवस्थाबाट कसरी मुलुकलाई जोगाएर अगाडि बढाउने, यसको लागि हामीहरूमा एउटा त्यागको भावना, समर्पणको भावना र खास गरिकन नेतृत्व भनेको यो चाहे वडाको नेतृत्व होस्, चाहे पालिकाको नेतृत्व होस्, चाहे त्यो चाहिँ जिल्लाको नेतृत्व होस्, प्रदेशको नेतृत्व होस्, राष्ट्रको नेतृत्व होस्, त्यो भिजनरी हुनुपर्छ, त्यो कल्पनाशील हुनुपर्छ, त्यसमा कवि हृदय हुनुपर्छ। त्यसमा कसरी मेरो ठाउँलाई कसरी म सुन्दर, कसरी म सुखी, कसरी सहज, कसरी सजिलो यसलाई बनाउन सक्छु, के के गरेर यसको निरन्तर अहोरात्र चिन्तन जनप्रतिनिधिमा हुनुपर्छ।
गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विकले प्रदेश सरकारले नागरिकको पक्षमा काम गरिरहेको बताउनुभयो। गण्डकी प्रदेश सरकारले तीव्र रूपमा काम गरिरहेको उहाँको भनाइ थियो। ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा गण्डकी प्रदेश सदस्य सरिता गुरुङ, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल, भानु नगरपालिकाका मेयर उदयराज गौली, ब्यास नगरपालिकाका प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठ, नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश सदस्य अतिन्द्र केशरी नेउपाने, तनहुँका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, आदिकवि भानुभक्त क्याम्पसका क्याम्पस प्रमुख महाप्रसाद हड्खले, ब्यास नगरपालिकाकी वडा सदस्य वसुन्धरा घरती, दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष वृषराज श्रेष्ठ, तनहुँ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष इमकुमार मल्ल, ब्यास नगरपालिकाका पूर्व जनप्रतिनिधि रामचन्द्र बस्नेत लगायतले भनाई राख्नुभएको कार्यक्रममा स्वागत उपप्रमुख मीरा जोशीले गर्नुभएको कार्यक्रमको सहजीकरण ब्यास 5 का वडाध्यक्ष मोहन कुमार श्रेष्ठले गर्नुभएको थियो।
ब्यास 1 भातगाउँमा रहेको भातगाउँ करादी खिरखाँदी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आफ्ना कर्मचारीलाई योग्य क्षमता र सिपको आधारमा स्थायी बनाउने प्रक्रियामा अगाडि बढेको जनाएको छ। समितिको बुधबार बसेको बृहत बैठकले नियमावली तथा निर्देशिका बनाएर अगाडि बढाइने समितिका अध्यक्ष चिजबहादुर दरेले बताउनुभयो। 2056 सालमा स्थापित उक्त खानेपानीमा 15 जना विभिन्न तहका कर्मचारीहरू रहेका छन्। झण्डै 30,000 उपभोक्ताहरू लाभान्वित रहेको उक्त खानेपानी उपभोक्ता समितिले 2651 धारा जडान गरी ब्यास 1 र ब्यास 12 को छाब्दीका केही भागमा उपभोक्ताहरूलाई सेवा प्रदान गर्दै आएको छ। यसैबीच उक्त समितिले खानेपानीको सुविधालाई बढाउने उद्देश्यले करिब 26 करोडको सहलगानीमा नयाँ आयोजना अगाडि बढाएको छ। 2080 सालको भदौ महिनासम्ममा उक्त आयोजना सम्पन्न गर्ने गरी पराजुली कन्स्ट्रक्सन लमजुङले ठेक्का लिई पानीको प्रशोधनको लागि बनाइने संरचनाको लागि आवश्यक पर्ने जग्गा सम्याउने काम गरेको छ। 70% नेपाल सरकार र 30% उपभोक्ता समितिको लगानीमा उक्त खानेपानी आयोजना सम्पन्न गरिने र 5% रकम संस्थाले जम्मा गरेको र बाँकी 25% नगर विकास कोषबाट ऋण स्वीकृत भइसकेको संस्थाका व्यवस्थापक ईश्वर श्रेष्ठले बताउनुभयो। मादी नदीबाट विद्युतीय लिफ्टिङ गरी प्रति सेकेन्ड 26 लिटर पानी 5.5 किलोमिटर माथि अमिली भन्ज्याङ अकाला डाँडामा 400 घनमिटरको ट्याङ्कीमा पानी जम्मा गरी वितरण गरिने बताइएको छ। योजना सम्पन्न भएपछि झण्डै 5000 घरधुरीमा खानेपानी पुग्ने बताइएको छ। भानु साहित्यिक उद्यानको पूर्ण बैठक जिल्ला समन्वय समिति तनहुँको सभाहलमा सम्पन्न भएको छ। बैठकमा उद्यानका संरक्षक नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आदिकवि भानुभक्तको जन्मस्थल चुन्दी रम्कालाई साहित्यिक पर्यटक स्थलको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। विश्वभरका नेपाली भाषी साहित्यकारका मुख्य गन्तव्य भानु क्षेत्रको विकासका लागि स्थानीय नै अग्रसर भएर काम गर्नुपर्ने नेता पौडेलले बताउनुभयो।
भावनात्मक केन्द्रको रूपमा यसलाई हामी विकसित गर्दैछौँ। नेपाललाई पृथ्वीनारायण शाहले तरबारको भरमा एकीकरण गरे, तर भानुभक्तले रामायण लेखेर एकीकरण गरे। त्यसलाई भाषागत रूपमा हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म नेपालीलाई एउटै भाषामा कामकाज कारवाही गर्ने, कामकाज गर्ने एउटै राष्ट्रिय भाषा नेपाली भाषामा सरकारी कामकाज गर्ने बनाइदिए। भारतमा त्यो समस्या छ, हिन्दी होइन, एउटै भाषा अङ्ग्रेजीलाई गर्नु परेको छ। त्यसकारण हाम्रो त्यहाँ तराईका मान्छेलाई पनि राम र सीताको कथा तराईलाई पनि अभिरुचि हुने होइन। अब त्यहाँ जानकी त त्यहीँ छन् है, रामको कथा त उतै हुन्छ, तर सरल नेपाली भाषामा लेखिदिया हुनाले त्यो भानुभक्तीय रामायण पढेर उनीहरूको पनि भाषा विकास भयो, नेपाली भाषामा सुधार भयो। उहाँ हिमालतिरका भोटेहरूको नेपाली भाषामा पनि सुधार भयो र नेपाली भाषाले भानुभक्तको रामायणको भाषाले नेपाललाई भावनात्मक रूपमा एकीकरण गर्यो। र यो नेपालको सेन्टर पनि हो होइन, यो सप्तगण्डकी क्षेत्र पनि हो। र यसलाई हामी चाहिँ के भने यो नेपाली राष्ट्रिय एकताको भावनात्मक केन्द्रको रूपमा यसलाई विकास गर्न चाहन्छौँ। यसमा
भानु साहित्यिक उद्यानका अध्यक्ष जयराज आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा भानु क्षेत्रलाई साहित्यिक पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि भानु साहित्य उद्यान लागेको बताउनुभयो। यस क्षेत्रको पर्यटकीय प्रवर्धनको लागि सबैको साथ र सहयोग आवश्यक रहेको उहाँको भनाइ थियो। साहित्यिक उद्यान भ्रष्टाचार मुक्त, पारदर्शी र दलगत गुटभन्दा माथि उठेर काम गर्न प्रतिबद्ध रहेको उहाँले बताउनुभयो।
जब पैसाको कुरा आउँछ म डराउँछु र म खुसी केमा छु भने मन्त्रालयले हाम्रा चाहिने के अरे राजनीतिक नेताले निकासा गरिदिएको पैसा प्राविधिक चाहिने मान्छेहरू भाइहरू सबै कर्ण काशीराज विद्याराज सबै गएर सबै व्यवस्था मिलाएर त्यो निकासा गराउँदाखेरिमा नगरपालिकाको नाममा निकासा गरिदिनु भएको छ। हाम्रो नाममा नगरपालिकाले खर्च गर्ने गरेन, त्यस कारण हामीले पैसा छुनु परेन। Thank God भनेको मैले त्यही हो, बडो राम्रो काम भएको छ र भयो भर्सक हामी पैसा छुन चाहँदैनौँ, पैसा छुन चाहँदैनौँ। अब म चाहिँ नि हाम्रो के अरे भानु
कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विकले भानु जन्मस्थलको विकासको लागि आवश्यक पर्ने सहयोग आफ्नो व्यक्तिगत तथा मन्त्रालयको तर्फबाट गर्न सक्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा वक्ताहरूले भानु जन्मस्थलको विकास सबै व्यक्तिको सहयोग साथबाट अगाडि बढ्ने बताउनु भएको थियो। गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गगनगौडाको आयोजनामा सडक दुर्घटना व्यवस्थापन सम्बन्धी नमुना अभ्यास कार्यक्रम गरिएको छ। भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले उक्त कार्यक्रम गरिएको हो। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विकले दुर्घटना दुर्भाग्यपूर्ण हुने बताउनुभयो। दुर्घटना, लापरवाही, सडक लगायत विभिन्न कारणले आम सर्वसाधारणको ज्यान जाने गरेको आन्तरिक मामिला मन्त्री विकले बताउनुभयो। दुर्घटना कम गर्न त्यसको व्यवस्थापनको पूर्व अभ्यास गरिएको थियो। व्यवस्थापन गर्न पूर्व जानकारी र त्यसले सकारात्मक नतिजा मिल्ने देखिन्छ। उक्त कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी तनहुँले सहकार्यमा सम्पन्न भएको थियो। उक्त कार्यक्रम नेपाल रेडक्रस सोसाइटी तनहुँको सहकार्यमा सम्पन्न भएको थियो। मालपोत कार्यालय तनहुँले बुधबार जग्गा प्रशासन तथा पारित रजिस्ट्रेसनको शतवार्षिकीको अवसरमा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। विक्रम सम्वत 1997 साल वैशाख 1 देखि पोता रजिस्ट्रेसनको रूपमा पहिलो लिखत पारित भई 100 वर्षको गौरवपूर्ण इतिहास पार गरेको अवसरमा शतवार्षिकी कार्यक्रम मनाइएको हो। सरसफाई कार्यक्रममा बोल्दै मालपोत अधिकृत खेमबहादुर खत्रीले प्राचीन ऋषिमुनिहरूको कालदेखि नै राज्यको आयको प्रमुख स्रोत नै जग्गा रहेको र कर उठाएर राज्य सञ्चालन भएको बताउनुभयो। अहिले आधुनिकतासँगै कर उठाउने व्यवस्थामा सुधार आएको बताउनुभयो।
1979 वैशाख 1 गतेबाट सुरु भएको अहिले चाहिँ 100 वर्ष पुगेर हामी मनाउँदैछौँ। र पनि के त्योभन्दा पहिला यो जग्गा प्रशासनमा कसरी चलेको थियो त, कहाँबाट सुरु भएको थियो भन्दाखेरि यो प्राचीन वैदिक ऋषिमुनिहरूको कालदेखि नै यो जग्गा र जमिनसँग मानिसको त अन्योन्याश्रित सम्बन्ध, राज्यको आयको प्रमुख स्रोत नै यो जग्गा रहेछ। जग्गाबाट कर उठाएर नै राज्य सञ्चालन हुँदो रहेछ। यति हुँदा पनि त्यो कर उठाउने निश्चित कानुन त थिएन। अब कानुन नभएकै अवस्थामा त कसरी यो सञ्चालन भयो त भन्दाखेरि विभिन्न राज्य शासकहरूले यो त्यत्तिकै पनि उनीहरूले चलाएन। उनीहरूले आफ्नो यो राज्य सञ्चालन गर्नले केही थिति बाँधेका थिए, केही न केही नियम बसाएका थिए। जस्तो कि हामीले भन्न सक्छौँ पृथ्वीनारायण शाहको दिव्य उपदेश, अब राजा राम शाहले यस्तो थिति बसाले, जयस्थिति मल्लले आफ्नो शासनकालमा त धेरै सामाजिक सुधारहरू गरे। उनले त आफ्ना भारदारहरूलाई चाहिँ यसलाई चाहिँ कानुनै तर्जुमा गर्ने भनेर चाहिँ न्याय विकासिनी भनेर चाहिँ मानव न्याय विकास शास्त्र भनेर त उनले त 605वटा दफनै त्यहाँ बनाएका रहेछन्। त्यो त हामीले अहिले पनि त्यहाँ हेर्न पाइन्छ दस्तावेजहरू, प्राचीन दस्तावेजहरूमा।
कार्यक्रममा लेखापढी व्यवसायी जिल्ला कार्य समितिका अध्यक्ष सरयू पौडेल, निवर्तमान केन्द्रीय उपाध्यक्ष माया सोती, गण्डकी प्रदेश समिति सदस्य नरबहादुर राणाभाट, विजय अधिकारी लगायतले कार्यालयले सेवाग्राहीलाई अनलाइन प्रणाली मार्फत सहज रूपमा सेवा प्रदान गरेको र छिटो समयमा नै कार्यालयको मुहार फेरिएकोमा गौरवान्वित भएको धारणा व्यक्त गर्नुभएको थियो। कर्मचारी झलक विकले स्वागत गरेको कार्यक्रमको सञ्चालन टीका घोरासानीले गर्नुभएको थियो। सरसफाई कार्यक्रममा मालपोत कार्यालयका कर्मचारी र लेखापढी व्यवसायीहरूको सहभागिता रहेको थियो। यिनै विविध समाचारहरूको साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। ब्यास नगरपालिकाको 30औं स्थापना दिवस मनाइयो। जनप्रतिनिधि एवं कर्मचारीहरू सेवाभावका साथ काम गर्नुपर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। भानु साहित्यिक उद्यानको पूर्ण बैठक सम्पन्न। चुदिरम्गालाई साहित्यिक पर्यटकीय स्थल बनाउनु पर्ने वक्ताहरूको भनाई। अस्थायी कर्मचारीलाई स्थायी बनाउँदै भातगाउँ करादी खानेपानी तथा सरसफाई उपभोक्ता समिति। गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गगनगौडाको आयोजनामा सडक दुर्घटना व्यवस्थापन सम्बन्धी नमुना अभ्यास कार्यक्रम गरियो। र जग्गा प्रशासन तथा लिखत पारितको शतवार्षिकीको अवसरमा मालपोत कार्यालय तनहुँले कार्यालय परिसरमा सरसफाई। हस्त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँ घर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।